हो। त्यही निवेदनको आधारमा आज दुई पक्षलाई बोलाएर हामीले छलफल गर्दाखेरि एक किसिमको सहमति भएको छ। मिटिङमा छलफलमा बस्दाखेरि चाहिँ चिज गुरुङले मैले त्यस्तो शब्द बोलेकै छैन भन्नुभएको थियो र उहाँहरूले चाहिँ अब त्यो हामी छलफलमा आइसक्यौँ, हामी मिलिसक्यौँ, मिलिसकेपछि मैले त्यो स्ट्याटस पनि हटाउँछु भन्ने खालको कुराहरू गर्नुभएको थियो। फेरि सहमति भयो। कसरी भन्दा।
चिज गुरुङ र बलेको बुवाको गित चोरीको विवाद मिल्यो। प्रतिष्ठानकी अध्यक्ष रिता थापाले दुवै पक्षलाई राखेर गराइन् सहमति। दर्शकबिन नमस्कार। दर्शकबिन, पछिल्लो समयमा निकै चर्चामा रहेका गायक चिज गुरुङ र कलाकार बले अर्थात् सागर लम्सालको बुवाको गीतको चोरीको आरोप लागे लगत्तै प्रतिष्ठानकी अध्यक्ष रिता थापाले दुवै पक्षलाई राखेर यसरी गराएकी छिन् सहमति। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयका चर्चित कलाकार बले अर्थात् सागर लम्सालका बाबा राजेन्द्र लम्सालको 30 साल पुरानो गीत छाडेर आए म गीतसँग गोर्खाको डाँडैमा हावा सरर चिज गुरुङ र चिजा तामाङको गीतको लय मिल्न पुगेपछि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानकी अध्यक्ष रिता थापा सहित गीतकार नारायण रायमाझी, चिज गुरुङ, सागर लम्सालको छलफल तथा सम्झौतामा गीतको लय हटाएर नयाँ गीत रेकर्ड गरिने र अहिलेको लागि गीत नहटाउने भनिएको छ। तर नयाँ गीत गोर्खाको डाँडैमा हावा सरर गीतको लय बनाउनमा चिज गुरुङ र चिजा तामाङलाई सही गीतकार नारायण रायमाझीले सहयोग सम्म गर्ने भएका छन्। चिज गुरुङ भन्छन्, हामीले जानेर गरेको होइन, हाम्रो डाँडा पाखा घर बेसी गर्दा गाउने गीतलाई हामीले गीत मार्फत उतार्नेको कोसिस गरेका छन्। तर यसप्रति सागर लम्सालले आफ्नो बाबाको गीतको प्रमाणसहित रेडियो नेपालको गीत र चिज गुरुङको गीतलाई मिलाएको भएर यस गीतलाई एक्सन लिने, नयाँ गीत र नआउनसम्म युट्युबबाट गीत नहट्ने सम्झौता भएको बताएकी छिन्। रिता थापा मगर भन्छन्, दुवै पक्षलाई बसालेर हामीले सम्झौता गरेका छौँ। नारायण रायमाझी दाईले समेत गीतको सङ्गीत बनाउनमा सहयोग गर्नुहुनेछ भनेर खुसी व्यक्त समेत गरेकी छिन्। दुवै पक्षको सहमतिमा तपाईहरूको के राय सल्लाह छ तल कमेन्ट बक्समा राख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।